रोजी, आज त भागेर आइयो हेर। अब तिमी मेरो दाइ पर्नेको साली हो। अब दाइ पर्ने साली भने सोल्टिनी हो कि साली नै भन्नु?
साली नै भन्दा नि हुन्छ।
ल साली यहाँ सुन, अब साली भेना, अब तिम्रो दिदी त मैले ल्याएन नि त होइन। साली भेना हिँड्यो, झोला सोला केही ल्याइएन, अब बिहानै बिहानै हिँड्यो।
छैन छैन।
अब यसो गरौँ, अब पोखरा जाउँ, पोखरा गएर त्यहाँ 10-15 दिन बसौँ, त्यसपछि घुम्या के भन्छ त्यो के मुन रे, हनीमुन जस्तो नि हुन्छ नि होइन। अनि त्यसपछि चितवन जाउँ, त्यसपछि जोमसोम जाउँ होइन। त्यसपछि मेरो एकजना काका हुनुहुन्छ नेपालगञ्जमा होइन, त्यो काका घरमा गएर बसौँ। अनि चट्ट लाएर हाम्रो जिन्दगी त्यतैतिर बाट कामसाम सुरु गरौँ, पैसा सैसा कमाउँ, त्यतै बसौँ।
त्यस्तो चाहिँ नगरौँ होला, अहिले नै नजाउँ के पोखरामा। हामी पहिला सिन्दुर पोते गरौँ न, त्यसपछि मात्रै जाउँला क्या काठमाडौँमै सिन्दुर पोते गरेर जाने हो के।
तिमीलाई अझै मेरो विश्वास छैन होइन त?
विश्वास त छ नि, त्यही पनि
अनि सिन्दुरमा के राखेको छ, पोतेमा के राखेको छ भन्दा त्यो नेपालमा के भएको के यो सिन्दुरमा पोतेमा? ल सिन्दुर लाएँ, पोते लाएँ, तिमीसँग एक हप्ता बसेँ अथवा एक महिना बसेँ, तिमी बच्चा पाउने भयो, अनि मैले छोडेर हिँड्यो भने सिन्दुर पोतेले तिमीलाई के गर्छ? सिन्दुर पोतेले कमाएर ल्याएर खानिदिन्छ?
खान नदिए पनि एउटा
के हुन्छ? एउटा म छु त एउटा, तिमी एउटी भएन, कस्तो कुरा अरे?
त्यही पनि त सिन्दुर पोते लगाएपछि अर्कै कुरा छुट्टै हुन्छ क्या, नलाउँदा छुट्टै हुन्छ नि त।
ल सिन्दुर नै बोकेको छैन, म हात काटेर यहीँ लगाइदिन्छु ल खोइ।
त्यस्तो त हुँदैन हुँदैन, हात काटेर हुँदैन, मन्दिरमै गएर लाउनु पर्छ कि, बाहुन राखेर गर्नु परेन बिहे।
अनि अब तिमीले यहाँ सुन, यहाँ सुन, यहाँ सुन न, यहाँ सुन, तिमीले हुँदैन त केही भन्नै मिल्दैन। अब के हुँदैन नि, अब हामी भाग्यौँ होइन त, तिमीलाई मेरो माया लाग्छ, मलाई तिम्रो माया लाग्छ होइन, माया लाग्छ होइन त।
भाग्न त भाग्यौँ, लाग्छ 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 लाग्छ।
अनि अब हामी भाग्यौँ, भागिसकेपछि अब तिमी सिन्दुर पोते उता कोर्ट म्यारिज भनाउली, फेरि गाउँमा ल्याएर पञ्चे बाजा गरेर बजाएर बिहा गराउली।
अँ अँ त्यो झन् राम्रो नि, त्यस्तो गर्नु पाए त।
त्यसो मेरो कुरा सुन,
अँ भन्नु न, सुनिरहेको छु के।
हामी एकअर्कालाई माया गर्छौँ, एकअर्कालाई विश्वास गर्छौँ, हामी दुईजना भएर दुई चारजना उत्पादन गर्छौँ।
गर्छौँ गर्छौँ, उत्पादन त नगरौँ होला अहिले नै।
अहिले होइन, केही समयपछि त गर्छौँ नि त।
अँ अलि समयपछि चाहिन्छ।
के चाहिँदैन? ल चाहिँदैन भने चाहिँदैन, म पनि ठिक छु त।
होइन चाहिन्छ चाहिन्छ, तर तत्काल चाहिँ चाहिएन।
अनि तत्काल त 2-4 वर्ष यसो घुम्नु परेन, हामीलाई थाहा छैन भने त्यो कुरा त 2-4 वर्ष त अब रमाउनु पनि पऱ्यो नि। अब बच्चा पाइसकेपछि बच्चालाई हेर्नु पऱ्यो, स्याहार्नु पऱ्यो, सुसार्नु पऱ्यो, स्कुल पठाउनु पऱ्यो, के गर्नु पऱ्यो।
पऱ्यो पऱ्यो,
बच्चा पाएपछि त करिब करिब बाउआमाको जिन्दगी त बच्चामै समर्पित हो नि त, नेपालमा त्यस्तो हो नि त होइन। त्यो भएर बच्चा पाउनुभन्दा अगाडि कति वर्ष भन्नु त?
2 वर्ष 3 वर्ष घुमौँ न।
त्यति मात्रै 5-6 वर्षै घुमाउन, 5-6 वर्षपछि जन्माउनु हो र।
अँ हुन्न, त्यो त धेरै लामो समय भयो नि त, धेरै घुमिरहनु नि हुन्न क्या।
ल 2-3 वर्षपछि, 3 वर्षपछि बच्चा पाउने।
अँ
अनि बच्चा पाउनुभन्दा अगाडि चाहिँ के त?
यसो घुमफिर गर्ने, पहिला बिहे गर्ने हो क्या, पहिला सुरुमा बिहे गर्ने, बिहे गरौँ त्यसपछि।
ल बिहे गर, ल ल ल ल सिन्दुर पोते गरौँ मन्दिरमा गएर, त्यो नि माने मैले गऱ्यो।
अँ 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 अँ
एउटा बाहुनलाई एकछिन पढ भन्नु होला त्यसलाई होइन, अब त्यो दिनभरि पढेर त साध्य छैन, सर्टकटमा पढ भन्नु होला होइन।
सर्टकटमा पढ्ने होइन कि, विधि पुरानै गर्नुपर्छ कि बिहे गरेपछि।
के त
कहाँ सर्टकटमा पढेर हुन्छ त?
विधि पुरा त बेलुका गरौँला नि त।
त्यो बेलुका गर्ने कुरा छुट्टै हो क्या, त्यो कुरा नगर्नु न।
ल मेरो कुरो सुन भनेको त मान्छे आजको दिन गएर जन्ती बसेर पुरा विधि पुऱ्याउनुलाई त एक दिन एक रात लाग्छ त।
त्यस्तो पर्दैन, बाहुन बोलाउने होइन, त्यहाँ विधि त पुऱ्याउनु पऱ्यो नि त।
अनि आधी घन्टा सघाउने, आधी घन्टा सघाउने, आधी
आधी घन्टामा कहाँ बिहे सकिन्छ? सकिँदैन क्या।
कति कति 2 घन्टा
त्यस्तै अब बाहुनलाई सोधौँला नि त, 1-1.5 घन्टा 2 घन्टा कति लाग्छ नि त।
होइन। अहिले त सर्टकट बाहुन पनि छन् होइन, सर्टकट खालका।
सर्टकटको बिहे गर्नुहुन्न कि?
ल ल तिमीले भनेअनुसार बिहे भयो होइन,
अँ
यहाँ सुन, तिमीले भनेअनुसारको बिहे भयो, तिमीले भनेअनुसारको बिहे हो।
अँ
बिहे भइसकेपछि हामी कतै गयौँ, सेटल भयौँ होइन। 3 वर्षपछि बच्चा पाउने होइन त।
हो,
3 वर्षसम्म चाहिँ के गर्ने त बच्चा नपाउनको लागि?
साधनहरू छ नि त धेरै नै।
मोटरसाइकल।
खोइ मलाई त त्यो थाहा छैन, तिमीलाई थाहा होला भन न।
अनि के गरी बच्चा भइहाल्यो भने पहिलो बच्चा त फाल्नुहुन्न क्या, पहिलो बच्चा त फाल्नुहुन्न।
त्यो फाल्नुहुन्न, त्यो पहिल्यै सचेत हुनु पऱ्यो नि त, होइन र?
हो त्यही त कतिपय जोडीहरू बिहे गरेर या बिहे नगरेर होइन, एकअर्कामा रिलेसनमा बसेर कतै गएर घुम्न गएर बच्चा आइसकेपछि के गर्ने ला भन्छन्, विभिन्न प्रकारका पिल्सहरू खान्छन्, हस्पिटल जान्छन्, नजिकका डक्टरहरू कहाँ जान्छन्, विभिन्न खालका क्लिनिकहरूमा जान्छन् र एबोर्सन गराउँछन् होइन।
हो भन्छन्। हो हो हो,
त्यसो गराउँदा चाहिँ के हुन्छ भने नि रोजी,
त्यो गलत हो नि होइन र?
त्यो त एकदम धेरै गलत हो। त्यो पनि केटी मान्छेको लागि त धेरै गलत हो, किनकि तिम्रो पहिलो बच्चा खेर गइसकेपछि अर्को बच्चा नहुन पनि सक्छ र पहिलो बच्चा जुन तिमीले औषधि खाएर एबोर्सन गरायो गएपछि तिम्रो शरीरमा पनि केही समस्या हुन नि सक्छ, नहुन पनि सक्छ, हुन्छै भन्न सकिँदैन।
हो सक्छ। हो अँ हो
कति चाहिँ अब बच्चा पेटमा आयो, लुकाइ लुकाइ बसेका छन्, 4-5 महिना 6 महिनापछि चाहिँ फाल्नु पऱ्यो भन्छन्, अनि डक्टर कहाँ जान्छन्, कोही डक्टर नक्कली पनि हुन्छन्, कोही कोही होलान् होइन, कोही डक्टर त्यो सिप नभएका हुन्छन् के, जस्तो कि एबोर्सन गराउने सिप नभएका हुन्छन्, कोही पैसाको लोभमा पनि परेर त्यो एबोर्सन गराउँछन् र त्यो केटी मान्छेको ज्यान पनि गएको छ हेर होइन।
बस हो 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 हो
त्यसरी ज्यानै जाने जोखिमपूर्ण काम हो त्यो।
अनि कस्तो हुन्छ नि, कहिलेकाहीँ चाहिँ एउटा बच्चा आयो पेटमा, त्यो बच्चा फाल्यो औषधि खाएर के गरेर, अनि फेरि अर्को आयो त्यो पनि फाल्यो, फेरि अर्को फाल्यो, अनि पछि पाउन खोज्दाखेरि बच्चा चाहिँदाखेरि बच्चा हुँदैन हेर, होइन?
हुँदैन, त्यो हो, एकदम हो।
त्यो बच्चा नहुँदाखेरिको एउटी आमाको पीडा त्यो आमालाई थाहा हुन्छ, त्यो अनि त्योसँग बिहे गर्नु त्यसको श्रीमानलाई थाहा हुन्छ।
हो।
र श्रीमान श्रीमती बिचमा बच्चा भएन भने धेरैका जोडीहरू मिलेर बसेका छन् होइन, मिलेर बसेका छन्।
छन् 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 हो।
ठिक छ, हामीलाई बच्चा भएन, हाम्रो भाग्य यस्तै हो, हामी एकअर्कालाई माया गर्छौँ भनेर बसेका छन्। कति धेरै मान्छेका जोडीहरू चाहिँ बच्चा खोज्दै हिँडेका छन्, होइन?
छन्, त्यो पनि
कसैको ल्याएर पाल्न पाए हुन्थ्यो, कसैको ल्याएर अब बच्चा बनाउ राख्न पाए हुन्थ्यो भनेर। अनि कसैको बच्चा ल्याउँदाखेरि कोही लाटो हुन्छ, कोही लङ्गडो हुन्छ पछि गएर, कोही त्यो अपाङ्गता भएका पनि हुन्छन्, कोही राम्रा पनि हुन्छन्, कोही जड्या पनि हुन्छन्, कस्तो हुन्छन् हुन्छन् नि, होइन?
हो नि, हो, भन्न सकिँदैन।
कोही राम्रा पनि हुन्छन्। अनि अर्को कुरा चाहिँ के छ भनेदेखि बच्चा भएन, बच्चा नभएपछि दोष कसलाई लाउँछौ? जस्तो हाम्रो बच्चा भएन, ल मानौ भएन हुन्छ भने त मलाई तिमी जस्तो सप्रेको मान्छेबाट बच्चा हुन्न त भने एकचोटि दुइटा होला। हेर्नु न, बच्चा भएन मानौ भनेदेखि तिमी मलाई दोष लाउँछौ लाउन्न?
लाउँछु,
अनि आफ्नो श्रीमान बिहे गरेको, जिन्दगी समर्पण गरेको, मर्न बाँच्न तयार भएको मान्छेलाई बच्चा भएन भने दोष लाउँछन् होइन त?
लाउँछन्, त्यो त लाउँछन्।
अनि मैले कसलाई दोष लाउँछु?
मलाई
अनि लगाएर एउटा बच्चा नहुँदाखेरि श्रीमानले श्रीमतीलाई दोष लाउँछ, श्रीमतीले श्रीमानलाई दोष लाउँछ।
श्रीमतीले श्रीमानलाई हो।
अनि त्यसपछि जान्छन् उनीहरू कहाँ? धामी झाँक्रीकोमा, डक्टरकोमा, होइन?
धामी झाँक्रीका डक्टरमा जान्छन्,
धामी झाँक्रीले के भन्ला, डक्टरले के भन्ला, कस्तो कुराहरू ती आफ्नो ठाउँमा छ, हो किन भन भन्छन् नि, भन त के न कुरा, होइन?
हो, भन्छन्,
धामी झाँक्रीले यसरी भन्छ भन्ला, उसरी। अब यहाँ हामी कहीँ कतिपय धामी झाँक्रीहरू छन्, मैले यो गरेर बच्चा जन्म्या, त्यो गरेर बच्चा जन्म्या भन्छन्। कोही कोही धामी झाँक्रीहरू राम्रा पनि छन्, कोही कोही गलत प्रवृत्तिका पनि छन्।
छन्, प्रविधिका पनि छन्।
त्यो गलततिर कुरा नगरौँ, राम्रा कुरा गरौँ, है त।
अँ
अनि हस्पिटल जाँदा डक्टरले चेकअप गर्दा थाहा हुन्छ कि किन बच्चा भएन भनेदेखि पहिला एबोर्सन भएको रहेछ दुईचोटि तिनचोटि भनेर, होइन?
अँ
अब दुईचोटि तिनचोटि एबोर्सन भएपछि बच्चा नभएपछि के हुन्छ? बिस्तारै टाढा हुन्छ, होइन?
त्यो त
जस्तो मलाई बच्चाको माया लाग्छ, बच्चा चाहिन्छ मलाई, तिमी दिन सक्दैनौ, अनि हामी बिस्तारै टाढा हुन्छौँ।
मैले बच्चै दिन सकिनँ भने त के गर्ने?
टाढा हुँदा हुँदा के हुन्छ? ओछ्यान छुट्टै हुन्छ, ओछ्यान छुट्टै भएपछि कोठा छुट्टै हुन्छ, अनि कुनै बेला घर छुट्टै हुन्छ र सम्बन्ध बिस्तारै भाग डिभोर्स हुन्छ, हामी बिचमा डिभोर्स हुन्छ हेर, होइन?
त्यो सबै छुटिँदै जान्छ। हो हो
डिभोर्स भएपछि तिमीले मेरो सम्पत्तिमा दाबी गर्थ्यौ गरौली, होइन? मैले दिन्न भनौँला, अदालतसम्म जान्छ, चौकीसम्म जान्छ।
हो
अहिले हामी घर परिवार बाउ आमा दाजुभाइ दिदीबहिनी छोडेर भागेका छौँ, होइन त?
हो
भोलि तिमी र म के पर्छ? तिमीले मान्छे बोलाउने, मैले मान्छे बोलाउने, तिमीले वकिल लाउने, मैले वकिल लाउने, होइन?
बा अँ
तिम्रो तर्फबाट बहस, मेरो तर्फबाट बहस, हाम्रो जिन्दगी तहस नहस, होइन?
हो अँ तहस नहस हो,
त्यस्तो हुन्छ। त्यो भएर हरेक कुरामा चाहिँ सचेतना अपनाउनु पर्छ है। त्यो भएर हामी 3 वर्षपछि बच्चा पाउने, 3 वर्षसम्म बच्चा नपाउनको लागि के गर्ने भन न?
हुन्छ। खै के गर्ने, मलाई त लाज लाग्छ।
ल ल, 3 वर्षसम्म बच्चा नपाउनको लागि जे होस् हामी क्युरोड गर्दैनौँ अथवा एबोर्सन गराउँदैनौँ।
गर्दैन।
बच्चा पेटमा आयो, केही गरी आयो भने हामी जन्माउँछौँ, होइन?
जन्माउँछ
किनभने बच्चा पेटमा आइसकेपछि बच्चालाई फाल्नु पाप हो। यदि तपाईँलाई तपाईँको आमाले फाल्नु भएको भए यो संसार तपाईँले देख्नुहुन्थेन।
हुन्थेन
म यहाँहरूलाई यही अनुरोध गर्छु, हामी दुईजना यहाँहरू सबैजनालाई यही अनुरोध गर्छौँ, तपाईँले पेटमा आइसकेपछि बच्चा नफाल्नुहोला, तपाईँको ज्यान पनि जोखिम हुन सक्छ।
न।
हस्, नमस्कार।
नमस्ते।